जनताको प्यारो भएर म बसिरहेको छु।
अमित शाह र त्यसको प्यारो भएर बसिरहेको छ।
अमित शाह र उसको प्यारो भएको भए हेर्नुहोस्, त्यस्तो प्यार त्यो म अरू जस्तो नेता होइन, म अरू जस्तो नेता होइन।
तपाईँहरू त्यहाँ गएर ढोक्नु र खदा लगाउनुको अलावा केही देखेको छैन जनताले।
कसैको ब्लेसिङ्समा, कसैको आशामा, कसैको होपमा म होम मिनिस्ट्रीमा गएर जसरी तर्क राख्छु, सोध्नुहोस् अरू मेरो साथीभाइलाई सोध्नुहोस्, मेरो त्यो अर्कै छ।
के सोध्नु?
म एकदम straight forward, I call spade a spade.
अच्छा ठिकै छ, सुन्नुहोस् न। होइन, हामीले पहाडमा गएर हामीले हेऱ्यो भने होइन, जति पनि अब जस्तो कि अब तपाईँहरूको पोलिटिकल पार्टी हेऱ्यो भने होइन, सुभाष घिसिङ थियो। सुभाष घिसिङको बाद अगर हामीले हेऱ्यो भने अहिले पनि तपाईँहरू सुभाष घिसिङको नाममै राजनीति गरिरहेको छन्, त्यसको अलावा केही गरेको छैनन् होइन।
गर्दैछौ, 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 गर्दैछौ।
आजको होइन, एचिभमेन्ट भनेको पनि उहाँले जुन कुरा निकालेको छ त्यही कुरामाथि राजनीति गरिरहेछ।
त्यही लेगेसी, त्योभन्दा ठुलो एचिभमेन्ट सुभाष घिसिङले जे जति ल्यायो त्योभन्दा ठुलो एचिभमेन्ट यो पहाडमा अब हुनु सक्दैन।
ठिकै छ, ठिकै छ। ल होइन, ल ठिकै छ।
लेखेर राख्नुहोस्, इन्द्रेको बाउ चन्द्रै आयो भने पनि सुभाष घिसिङ जतिको ठुलो एचिभमेन्ट यो पहाडमा हुँदैन।
तपाईँ हुँदैन, मतलब कि डिजेसी भन्दा ठुलो केही हुँदै छैन र।
उसले जो होइन, उसको एचिभमेन्ट तपाईँलाई त थाहा छैन, तपाईँको त अल्प ज्ञान भयङ्कर, तपाईँलाई उसको एचिभमेन्ट देख्नै भएको छैन।
ल ठिकै छ, ल ठिकै छ। एचिभमेन्ट हामी होइन, एचिभमेन्ट व्यक्तिगत एचिभमेन्ट हामी ठिकै छ।
उसको व्यक्तिगत होइन, पहाडको लागि व्यक्तिगत उहाँले केही पनि गर्नु भएन आफ्नो लागि, केवल जाति, माटो र आफ्नो चिनारीको लागि, गोर्खाको चिनारीको लागि उहाँले काम गर्नुभयो।
ल ठिकै छ, ल ठिकै छ। पहाडको चिनारीको लागि
आजको दिनमा तपाईँ यो चिच्याइ चिच्याइ म यहाँ बोलिरहेको छु, नभए मेचीको बगरमा तपाईँ र म के गर्नु पर्थ्यो तपाईँलाई थाहा छ। युनिसेफले बाँडेको रासिन थाप्दै गरेको हुन्छ तपाईँ र म।
होइन, यो त तपाईँहरूको अब त्यो सोच हो।
तपाईँ
आज होइन, आज पनि होइन, आज पनि पहाडको अवस्था, आज पनि पहाडमा त्यस्तो राम्रो अवस्था छैन निरजज्यू।
पनि युनिसेफको रासिन थाप्दै गरेको हुन्थ्यो, डिपी लाउनु लाइन लागिरहेको हुन्थ्यो। आजको पहाडको अवस्था सुभाष घिसिङलाई नचिन्दा आज पहाडको अवस्था हो।
होइन निरजज्यू, होइन निरजज्यू, आजको दिनमा पहाडको अवस्था पनि मिनिमम वेजको लागि लडाइँ गरिरहेको छ होइन।
सुभाष घिसिङ गो ब्याक भन्नु, Subhash Ghising go back, minimum वेजको पनि त्यही हो। Subhash Ghising go back, six schedule चाहिँदैन, हरियो झन्डा मुर्दाबाद भन्नु आज पहाडको दशा दिशा यही कारणले हो, किनभने सत्यलाई चिनेन, सत्यलाई नकार्यो हामीले।
होइन तपाईँको होइन,
आमाले पस्केको भातलाई लात लाउँदा आजको दिनमा यो पहाडको अवस्था हो।
सुन्नुहोस् न, तपाईँको होइन, सुन्नुहोस् न निरजज्यू, एउटा शब्दमा तपाईँ भन्नुहुँदैछ कि सुन्नुहोस् न, होइन सुन्नुहोस्, यता हजारौँ शब्दमा होइन, एउटा पोइन्टमा भन्दैछ कि अगर सुभाष घिसिङले गर्दाखेरि नै आज पहाडमा होइन गोर्खा जातिहरू राम्ररी बसिरहेको छ, तर सुरक्षित छ।
हजुर, एउटामा होइन हजारौँ शब्दमै म भन्छु। ए सुरक्षित छ, सुरक्षित छ,
तर अर्कोतिर कुन सुरक्षित भन्नुहुँदैछ? जुन सुरक्षित बङ्गालले 30% लान्छु भन्दैछ, यता बगानको त्यो मिनिमम वेजेसमा पनि काम गरिरहेको होइन, नोटिफिकेसन जारी गरिसक्यो अहिले।
लान्छु भन्दैछ, लगी त हालेको छैन। गरे हुँदैन, हुँदैन त्यो नोटिफिकेसन। हामी त्यो नोटिफिकेसन जारी गरोस् अर्काको जमिनमा, अर्काको भूभागमा। त्यो जुन बङ्गाल त पार्टी टु होइन, Bengal is not a party, त्यो उसले गर्नु सक्दैन। त्यो हामीले नजानेको कुरो पो त, हामीले नजानेको।